निखिल दाईको र अनि विराज भट्ट दाईको भनौँ न होइन, एक्सन देखेर हुन्छ त्यो बडी सडी एक्सन देखेर चाहिँ म यता तेक्वान्दोतिर छिरेको। दिलीप रायमाझी सर हुनुभयो अनि श्रीकृष्ण श्रेष्ठ सर हुनुभयो होइन, उहाँको डान्स देखेर मैले डान्स सिक्न थालेको खास। दया दाई, सौगात दाईहरूको होइन, विपिन दाईहरूको एक्टिङ देखेपछि म थिएटरतिर छिरेँ क्या।
राजेश हमालबाट जाउँ, महानायक राजेश हमाल, भुवन केसीबाट,
उहाँको पर्सनालिटी, लुक्स एन्ड भोइस बाबु,
निखिल उप्रेती,
जिम्नास्टिक र अनि बटरफ्लाई किक।
विराज भट्टको,
विराज दाईको नि टर्निङ किकहरू बबालै छ भनौँ न, त्यो ठ्याक्क त्यो बसेपछि देखिन्छ क्या उहाँ चाहिँ हेट गरेपछि होइन। अनमोल केसीको त्यो उहाँको सफ्टनेस, उहाँको नेचर भनौँ न, अनि उहाँसँग बस्यो भने तपाईँलाई उहाँको अराले तान्छ क्या। प्रदीपजी एकदमै लच्किलो मान्छे भनौँ न, एकदमै मजासिलो मान्छे, सङ्घर्षशील मान्छे भनौँ न, सङ्घर्ष योद्धा भनौँ न, योद्धा।
पल शाह, त दुईजना मात्र हामीले देखिरहेका छौँ। किरणको चित्त दुखाइ छ यसमा।
यो भन्नु मिल्छ कि मिल्दैन, कसैको अपेक्षा पनि छैन होइन त। बुवा आमाको त सपोर्ट चाहिएन भने अरू कसको चाहिन्छ र, एउटा भनाइ भनौँ न। मलाई पूजाजी एकदम मन पऱ्यो, प्रेमी धेरैदेखि मन पऱ्यो उहाँ। तैँले चाहिँ यति दुःख गरेको छस्, तेरो भाग चाहिँ यति नै हो है भन्ने हिसाबले चाहिँ मलाई त्यो छायामा पर्छ भन्ने चाहिँ त्यो विश्वास चाहिँ छैन। त्यो स्वस्तिमा खड्काजी बुलबुलदेखि मन परेको मलाई। आचल शर्माजी हाम्रो पल्जीसँग खेल्नुभएको थियो नि, नाइ नबोल्नु र उहाँको त्यो इनोसेन्ट लुकहरू, पूजाजीको आफ्नै फ्यान फलोवर्स छ होइन, मलाई त प्लस पोइन्ट हो एक हिसाबले। पूजाजीलाई हेर्न आउँदा मलाई पनि देख्नुहुन्छ नि त।
पूजाजीसँग एक्सन गर्दा मजा आयो कि रोमान्स गर्दा मजा आयो?
मजा त रोमान्समै मजा आउँछ नि होइन। यो धेरै द्वन्द्व सन्द्व मलाई त्यति मन पनि पर्दैन होइन। गेम
त्यही भएर छोडेर यतातिर आउनु भयो कि यो फिल्मतिर। दया राई, विपिन कार्की, सौगात मल्ल, तिनजनालाई एक्टिङ वाइज ऱ्याङ्क गर्नु पऱ्यो भने। ओके, ल अहिलेको चक्लेटी नायक अनमोल केसी, प्रदीप खड्का, पहल शाह, तिनजनालाई एक्टिङ वाइज ऱ्याङ्क गर्नु पऱ्यो।
ब्रिटिस भेटौँ न, ब्रिटिस आर्मी भेटौँ न भन्ने सोचेँ। अनि दाईको नि एउटा रहर थियो, दाई चाहिँ तिनचोटि फालिदिइसकेको थियो, दुई तिनचोटि फालिदिइसकेको थियो होइन। अनि त्यो हिसाबले चाहिँ म भिडेको थिएँ, तर लिगामेन्टको च्यातिएकोले चाहिँ म जान पाएन भनौँ न।
दर्शकबिन स्वागत छ सम्पूर्ण मिडियामा एकसाथ। यही असार 7 गतेबाट चलचित्र दानवी प्रदर्शनमा आउँदैछ। एउटा एक्सन प्रधान चलचित्र छ दानवी र अब चलचित्र आउन केही दिन मात्र बाँकी छ र चलचित्रमा दुईजना नायक र एकजना नायिका हुनुहुन्छ। त्यसमध्ये हामी एकजना नायकसँग आज कुराकानी गर्न गइरहेका छौँ। हामीसँग नायक किरण श्रेष्ठ हुनुहुन्छ। उहाँसँग चलचित्र कस्तो छ, के छ, उहाँको चलचित्रमा कस्तो भूमिका छ लगायत उहाँको पर्सनल केही कुराहरू गर्नेछौँ। किरणजी, स्वागत छ तपाईँलाई।
Thank you so much, नमस्कार।
चलचित्र आउँदैछ दानवी होइन, कस्तो छ कौतूहलता, कतिको छ, कतिको नर्भसनेस छ, डर कस्तो छ तपाईँको दोस्रो चलचित्र होइन?
हजुर, म त एकदमै एक्साइटेड छु भनौँ न, एकदमै रमाइलो लागिरहेछ अहिले जुन तपाईँहरूसँग घुलमिल हुन पाइएको छ होइन, त्यो हिसाबले चाहिँ एकदम रमाइलो छ, मजा आइरहेछ, एक्साइटमेन्ट लेभल एकदमै हाई छ, रमाइलो भइरहेछ भनौँ।
पहिलो चलचित्र रिलिज हुँदाखेरि र अहिले अब दोस्रो चलचित्र रिलिज हुँदाखेरि के चाहिँ फरक हुँदो रहेछ, मनमा चाहिँ कस्तो हुँदो रहेछ?
पहिलो चलचित्र हुँदाखेरि पनि कन्फिडेन्ट नै थिएँ होइन, अन्त अहिले पनि कन्फिडेन्ट नै छ, किन भन्दाखेरि फिल्म राम्रो बनेको छ, त्योमाथि हाम्रो कास्टिङहरू पनि राम्रो राम्रो छन् होइन, पूजाजी हुनुहुन्छ। अनि त्यो हिसाबले चाहिँ म जस त्यस्तो त्यो फरक चाहिँ छैन केही पनि, एक्साइटमेन्ट लेभल त्यही नै छ जुन हिसाबको हुनुपर्ने हो। अनि त्यही हो, रमाइलो छ, एकदमै मजा आइरहेछ भनौँ न। अब फिल्म आउन 4-5 दिन बाँकी छ, त्यो हिसाबले चाहिँ म एकदमै खुसी छु।
जस्तो तपाईँको पहिलो चलचित्र पर्खिबसे तिमीलाईबाट तपाईँको चलचित्र जे आफ्नो ठाउँमा जे छ व्यापार, र तपाईँको अभिनयको चाहिँ निकै तारिफ भएको थियो होइन, जताततै मिडियाले पनि एकदम कभरेज गरेको थियो। किरणबाट चाहिँ अब एकदमै चलचित्र क्षेत्रमा एकदमै आशा बढेको छ भन्ने कुरा आएको थियो। दोस्रो चलचित्रले चाहिँ त्यो जुन पहिलो चलचित्र थियो त्योभन्दा अझै बढी आशा जगाउँछ या दर्शकहरूको या मिडियाकर्मी सबैको चलचित्रकर्मीहरूलाई त्यो आशा पुरा गर्छ होला?
त्यसको चाहिँ अलिकति डर चाहिँ छ, तर आशा चाहिँ पुरा गर्छ नै। किन भन्दाखेरि पर्खिबसेमा as a lover boy, as a Pathao राइटरको रूपमा काम गरेको थिएँ होइन, क्यारेक्टरै छुट्टै छ। अब यसमा चाहिँ सिआइबीको क्यारेक्टर छ, जुन एक्सन एकदमै भयङ्कर छ भनौँ न। त्यो हिसाबले चाहिँ अडियन्सले अनि तपाईँहरूले पनि एकदमै डिफ्रेन्ट पाउनुहुन्छ मलाई चाहिँ। अनि त्यो हिसाबले पनि एकदमै गजब काम भएको छ भनौँ न, पर्खिबसेको हिसाबकै अनुसारकै काम भएको छ। जुन त्यहाँ सम्भावना देखाएको थियो, यसमा नि सम्भावना अझै प्रगाढ छ भनौँ न, राम्रो राम्रो देखाएको छ।
तपाईँको त्यसमा पठाओ राइडर थियो होइन, ठ्याक्कै मलाई सोध्नु मन लाग्यो कि यो चलचित्र कति अब जतिले हेर्नुभयो तपाईँलाई बाटोमा कसैले तपाईँ पठाओ राइडर हो कि होइन भनेर कहिले सोध्नुभयो कि भएन?
होइन होइन, त्यस्तो त सोधेन। एकचोटि ठमेल जाँदा चाहिँ एकजना चाहिँ भेट्नु भएको थियो होइन, अनि तपाईँको चलचित्र हेरेको थिएँ, अनि पठाओ राइडर जस्तै गर्नुभएको थियो, कस्तो राम्रो गर्नुभयो भनेर चाहिँ दुई तिनजनाले चाहिँ भन्नुभएको थियो ठमेल जाँदाखेरि चाहिँ। अनि जस खुसी लाग्यो भनौँ न, एकदमै एप्रिसिएट गर्नुभयो उहाँहरूले पनि। बाटो म फेरि बाटोमा एउटा प्रोग्राम थियो, अनि बाटोमा टुटी हिँड्दै थिएँ, मास्क चाहिँ लगाएको थिएँ, ठ्याक्कै चिन्नुभयो क्या, बोलाउनु भयो। अनि त्यसपछि काम राम्रो एकदम खुसीको कुरा भयो त्यो चाहिँ।
ओके, अब दानवीमा तपाईँ कसरी जोडिनु भयो, कसरी यो चलचित्रमा तपाईँको अब कसरी चाहिँ जोडिनु भयो तपाईँ?
पर्खी बसे गरेँ होइन, पर्खी बसे पछाडि मेरो डिरेक्टरसँग चाहिँ अलिकति अगाडिदेखि नै चिनजान थियो, एक हिसाबले दाईको साथीको अलिकति नजिकको भनौँ अथवा चिनजानको दाई हुनुहुन्थ्यो। अनि उहाँले मेरो नाटकहरू चाहिँ हेर्नुभएको थियो भनौँ न, कुमारी एन्ड the बिस्टहरू भयो, अनि अझै धेरै धेरै अग्ली डक्लिङहरू भयो, धेरै नाटकहरू हेर्नुभएको थियो। अनि त्यहाँदेखि उहाँले चाहिँ मलाई फिल्म बन्दै चाहिँ एउटा कास्टिङ चाहिँ गर्छ है तिमीलाई भन्ने चाहिँ कुरा थियो। अनि पर्खी बसे आयो, अनि त्यहाँ उहाँलाई अझै प्लस पोइन्ट भयो होला नि त, यसले गर्न सक्छ है भन्ने कुरा। अनि त्यहाँबाट चाहिँ म जोडिएँ।
जस्तो चलचित्रमा अब यतातिर कुनसाङजीको पनि डेब्यू छ चलचित्रबाट होइन, अब पूजाजी हुनुहुन्छ, तपाईँ हुनुहुन्छ। पूजाजीको चलचित्रमा अलिकति पूजाकै बढी चर्चा हुन्छ होइन, मिडियामा पनि यताउता। कुनसाङको डेब्यू भयो, तपाईँलाई चाहिँ आफू चाहिँ छायामा पर्छु भन्ने लाग्छ कि लाग्दैन?
म चाहिँ यो कहिले पनि डराइनँ भनौँ न, यो ओभर स्याडो भन्ने जुन शब्द छ नि, यसबाट चाहिँ कहिले पनि डराएन। किन भन्दाखेरि मान्छेहरूले काम हेर्ने हो। अब पूजाजीको आफ्नै फ्यान फलोवर्स छ होइन, मलाई त प्लस पोइन्ट हो एक हिसाबले। पूजाजीलाई हेर्न आउँदा मलाई पनि देख्नुहुन्छ नि त। अनि मलाई चाहिँ आफ्नो कामप्रति एकदमै विश्वास छ भनौँ न। अनि कसैले मेरो भाग खोज्छ जस्तो लाग्दैन क्या, आफ्नो गरेको कामको फल आफूले मात्र मिल्छ भनौँ न। त्यो भगवान्ले नै लेखेर दिएको हुन्छ क्या, तैँले चाहिँ यति दुःख गरेको छस्, तेरो भाग चाहिँ यति नै हो है भन्ने हिसाबले चाहिँ मलाई त्यो छायामा पर्छ भन्ने चाहिँ त्यो विश्वास चाहिँ छैन, त्यो त्यस्तो लाग्दैन मलाई चाहिँ।
जस्तो तपाईँलाई अब सुरुमा जब चलचित्रको कुरा भयो होइन, त्यति बेला अब पूजाजी यता फेरि कुनसाङ पनि अब हिरो भनेपछि तपाईँलाई हो म भन्नु न त भन्नुभयो छायामा पर्दिनँ, तर पनि त्यति बेला नखेलौँ कि भन्ने सोच आयो कि आएन त्यति बेला?
मलाई त्यस्तो चाहिँ आएन, किन भन्दाखेरि क्यारेक्टर ठ्याक्कै डिफ्रेन्ट पाएँ क्या मैले। जुन पठाओ राइडरको क्यारेक्टर थियो अगाडि, अनि यसमा आउँदा सिआइबीको एकदमै हाइपवाला अलिकति एक्सन जेनराको एङ्ग्रीवाला होइन, अनि त्यही माथि पूजाजीसँग पनि रोमान्स सिनहरू छ। त्यो हिसाबले चाहिँ मलाई एकदमै मन परेको, एज अ स्क्रिप्टै एकदमै गजब लागेको भनौँ न। अनि एक्सन डिरेक्टर श्री गुरु पनि हुनुहुन्थ्यो, अनि उहाँको नि एक हिसाबले काम गजब छ नि त। अनि त्यो हिसाबले पनि मलाई चाहिँ यो काम गर्नु मन लाग्यो। अनि म चाहिँ काममा विश्वास गर्ने मान्छे भनौँ न, त्यो अब को छ को छैन भन्दा पनि काम चाहिँ राम्रो हुन्छ कि हुँदैन भन्ने चाहिँ मेरो विश्वास हो भनौँ न। काम राम्रो छ भनेर चाहिँ म दानवीमा आबद्ध भएँ भनौँ।
के छ तपाईँको रोल चाहिँ अब कतिको छ, स्पेस चाहिँ कति छ भन्ने कुरा आयो?
स्पेस राम्रै छ, एउटा सिआइबीको क्यारेक्टर हो होइन, जस अगाडिदेखि लास्टसम्म छ भनौँ, लास्टको हल्का हल्कासम्म जस जति स्पेस पाएको छु त्यसले पुग्छ जस्तो लाग्छ बुझ्ने मान्छेको लागि। अब उहाँहरूले पनि बुझ्नु भइहाल्छ होइन, एज अ अडियन्सहरू पनि। जस मेरो रोल चाहिँ आयो गयो चाहिँ छैन भनौँ न, एकदमै बेजोडै छ भनौँ न।
नोटिस मजाले नोटिस हुन्छ।
अब मजाले नोटिस हुन्छ, मजाले नोटिस हुन्छ।
जस्तो अब चलचित्रमा जस्तो पूजाजीसँग तपाईँ एक्सन पनि छ होइन, त्यहाँ तपाईँहरू तिनैजनाले त्यहाँ एक्सन पनि गर्नुभएको छ। एक्सन गर्दा चाहिँ अब लभर बोयबाट एकैचोटि एक्सन गर्दा चाहिँ कस्तो हुँदो रहेछ, कस्तो भयो होइन, अलिकति अनुभव सुन्नु न।
अब एक्सन चाहिँ मलाई पहिल्यैदेखि मनपर्ने हो, किन भन्दाखेरि म मार्सल आर्ट तेक्वान्दो खेलाडी पनि हो। खासमा चाहिँ मैले नेसनल गेमहरू पनि खेलेँ, अनि म सेकेन्ड डान खेलाडी, ब्ल्याक बेल्ट पछाडिको हो भनौँ न। अनि त्यो हिसाबले पनि एक्सन चाहिँ एकदमै मन पऱ्यो नि। अनि तर फिल्ममा चाहिँ अर्कै हुँदो रहेछ, जस्तै हामीले चाहिँ गेममा चाहिँ जित्नको लागि खेल्छ नि त, अनि त्यो होसै हुँदैन, डाङडुङ डाङडुङ के के हुन्छ। अनि फिल्ममा चाहिँ अलिकति भनौँ न कोरियोग्राफी वाइज, रियाक्सन, टेक्निकल टाइपको एकदमै झन्झट हुँदो रहेछ क्या।
टेक्निकल टाइपको
त्यही कुरा एकदमै गरेको गरे गर्नुपर्ने, अनि त्यो किक हान्दा हान्दा थकित भएर होइन, टेक खाँदा खाँदा वाक्कै हुने रहेछ। अनि त्यो कुराहरू चाहिँ सिकेँ, रियाक्सनको कुराहरू भयो होइन, त्यो टाइमिङको कुराहरू, कहाँ हान्दा चाहिँ कति लाग्छ भन्ने कुराहरू। अनि त्यो सिकाइ चाहिँ एकदमै मेरो लागि चाहिँ प्लस पोइन्ट हो, धेरै पछिसम्मको लागि चाहिँ यो चाहिँ मलाई एकदमै प्लस दिन्छ होला यसले चाहिँ।
कस्तो भयो तेक्वान्दो खेल्ने मान्छे त्यति बेला नि कति घाइते हुनुहुन्थ्यो होला पक्कै पनि त्यति बेला होइन, रियलमा पनि, सुटिङमा चाहिँ कस्तो भयो, के के भयो?
सुटिङमा नि घाइते त भएँ, यता हातहरू सुन्निन्थ्यो सबै होइन। मेरो चाहिँ कस्तो थियो भन्दाखेरि कन्ट्याक्टवाला थियो क्या, श्री गुरुले चाहिँ अलिकति हलिउड प्याटर्नको गरौँ तिम्रो भन्ने हिसाबले थियो। अनि मेरोमा चाहिँ बाङबुङ बाङबुङ हान्ने थियो भनौँ न, फाइटरहरूलाई नि हान्नै पर्ने, अनि मलाई पनि हान्नै पर्ने भनौँ न। अनि ब्लक स्लक गर्दाखेरि यता सबै सुन्निने होइन, बिचरा फाइटर साथीहरूको नि सब सुन्निने, दाइ यस्तो दुख्यो यता दुख्यो भन्छ, माया लाग्ने भनौँ न। अनि त्यो हिसाबले नि फाइटर साथीहरूसँग चाहिँ मलाई एकदमै लगाव क्या, माया भनौँ न। बिचरा बिचरा के भन्नु होइन, जुन हिसाबले काम गर्नुभएको छ उहाँहरूले, अनि जस सल्युट छ उहाँहरूको लागि चाहिँ, एकदमै मिठो काम गर्नुहुन्छ तपाईँहरू हुनुहुन्छ र एक्सन फिल्म बनाएको छ, जस उहाँहरू बिना चाहिँ यो चाहिँ पोसिबलै छैन भनौँ न।
तपाईँ जस्तो अब रियल सर्ट हान्नुहुन्थ्यो खेल्दाखेरि रियलमा, यहाँ कहिले त्यस्तो भयो भएन? रियलमा चाहिँ कतिको लाग्यो, के के भयो?
अब यो भन्नु मिल्छ कि मिल्दैन, रियलमा एकचोटि चाहिँ लाग्यो भनौँ न। अब त हाम्रो त रियलै रियलै थियो, डाङडुङ हान्ने थियो। एकचोटि चाहिँ बिचरा भाइलाई चाहिँ ठ्याक्क छातीमा साइड किक हान्नु पर्ने थियो, साइड किक हाने पनि, अनि 2-3 टेक भयो। अनि श्री गुरुले चाहिँ होइन अलिकति पावर देखिनु पऱ्यो किरण, अलिकति पावर चाहियो भनेर, अनि मैले फेरि बुट लगाएको, अनि उसले चेस्ट प्याड त लगाएको थियो, भित्रपट्टि चेस्ट प्याड हुन्छ होइन, अनि पावर पावर भन्दाले होइन यो धेरै हान्यो भने त लाग्छ भनेको, होइन होइन हान सहिहाल्छ नि भनेर, अनि ड्याङ्ग दिएको होइन, ढ्याप्प लाग्यो, ठ्याक्क यहाँ लगाएर यसरी चिप्ल्यो क्या, यसरी चिप्ल्यो, उसको घाँटीमा लाग्यो क्या बिचरा। अनि त्यसपछि उसलाई अप्ठ्यारो भयो, हस्पिटल लगियो होइन, जस ट्रिटमेन्ट गरेपछि ठिक भयो भनौँ न, अलिकति सास फेर्न चाहिँ गाह्रो भइरहेको थियो। अनि त्यो भाइको एकदम माया लाग्यो मलाई, बिचरा भाइ यार I'm really sorry होइन, अब के भन्ने यार तिमीलाई यार, thank you so much होइन, त्यत्रो हुँदा नि तिमीले मलाई होइन साथ दियो, अनि I'm really happy for you. Shri गुरुको टिमलाई नै म चाहिँ एकदमै भनौँ मनदेखि नै मान्छु तपाईँहरूलाई चाहिँ, तपाईँहरूको कामलाई। अब मेरो गल्ती थियो, अब मैले त्यसरी हान्नु नहुने अथवा के हो भनौँ न, त्यो दुर्भाग्यवश त्यो हुनु पुग्यो, त्यसको लागि चाहिँ सरी।
जस्तो चलचित्रमा पूजाजी हुनुहुन्छ, कुनसाङजी, उहाँको पनि फाइट छ होइन, तपाईँ त रियल नै अब ताइक्वान्डो मार्सल आर्ट गरेको मान्छे, उहाँहरूलाई चाहिँ कतिको गाह्रो हुन्थ्यो? तपाईँ त सँगै पनि अब त्यहाँ भयो होइन।
अनि उहाँहरूलाई पनि गाह्रै हुन्थ्यो भनौँ न, यो चाहिँ सबैलाई गाह्रो हुने रहेछ क्या। अब यो सायद अब निखिल दाईहरूलाई पनि गाह्रै हुन्थ्यो होला, विराज दाईहरूलाई पनि होइन, अनि यो सबैलाई गाह्रो हुँदो रहेछ। किन भन्दाखेरि अब अगाडिदेखि 1-2 महिनादेखि नै रिहर्सल भयो भने चाहिँ सजिलो हुन्थ्यो नि त। अनि हाम्रो चाहिँ धेरै जस्तो चिज चाहिँ सेटमै भयो क्या, सेटमै 1 2 3 4 5 6 भनेर त्यो काउन्टिङ हिसाबले भएपछि चाहिँ अनि अलिकति गाह्रो हुँदो रहेछ। अनि त्यो उहाँलाई नि गाह्रो, 2-3 जनालाई अलिकति गाह्रै भयो भनौँ न।
चलचित्रमा अब फाइटसँगै रोमान्स पनि छ होइन, हामीले ट्रेलरमा देख्छौँ। अब कुनसाङजी र पूजाजीको अलिकति रोमान्स ट्रेलरमा देखिया छ। तपाईँले अघि पनि भन्नुभयो तपाईँको पनि पूजाजीसँग रोमान्स छ होइन, अब कस्तो छ तपाईँको पूजाजीसँग रोमान्स चाहिँ कस्तो टाइपको छ?
अब त्यही त, अब यो ट्रेलरमा देखाएको छैन, अब यो बोल्नु मिल्दैन भनेको छ डिरेक्टर साहबले पनि होइन। अब यसको लागि चाहिँ तपाईँले असार 7 गते दानवी नै हेर्नुपर्छ।
पूजाजीको चाहिँ कुनसाङजीसँग पनि रोमान्स, तपाईँसँग पनि रोमान्स हो?
अब त्यो हुन पनि सक्छ, हुन पनि सक्दैन भनौँ न। तपाईँलाई ट्रेलर हेर्दा के लाग्यो भन्नु त?
त्यहाँ चाहिँ कसैको चाहिँ दुई मेबी मलाई लाग्छ ट्रेलर हेर्दा कुनसाङजीको चाहिँ बिचमा मृत्यु हुन्छ कि भन्ने लाग्छ है मलाई चाहिँ।
ए अब त्यो पनि हुनसक्छ सर, अब त्यो पनि हुनसक्छ, अब नभए अर्को पनि हुनसक्छ।
त्यसपछि तपाईँसँग हुनसक्छ।
यो चाहिँ खुलाउनु मिल्दैन अलिकति।
पूजाजीसँग एक्सन गर्दा मजा आयो कि रोमान्स गर्दा मजा आयो चलचित्रमा चाहिँ?
मजा त रोमान्समै मजा आउँछ नि होइन। यो धेरै द्वन्द्व सन्द्व मलाई त्यति मन पनि पर्दैन होइन, गेम
त्यही भएर छोडेर यतातिर आउनुभयो कि यो गेमतिर?
सायद त्यो पनि हो होइन। होइन यस्तो हो, अब खासमा अब खेलाडी अब हाम्रो सरकारको भनौँ अथवा नेपालको विडम्बना भनौँ न, खेलाडीहरूलाई त्यति साह्रो छैन होइन। मसँगै खेलेका खेलाडीहरू, साफ गेमहरू खेलेको मान्छेहरू, साफमा मेडल ल्याइसकेको मान्छेहरू अहिले बाहिर बाहिर जानु परेको छ, हो कि भन्नु न। त्यो हिसाबले पनि सायद म त्यही फ्युचर नदेखेर नि यता सरे हो कि भन्ने चाहिँ छ।
तपाईँले अब त्यता देख्नु भएन तर चलचित्रमा चाहिँ देख्नुभयो फ्युचर।
अब यता पनि आएपछि बिस्तारै बिस्तारै अब खै त्यस्तो त छैन, तर प्यासन भनौँ न, एउटा प्यासनले। किन भन्दाखेरि अब ताइक्वान्डोको त्यो किक सिक त अहिले पनि हान्न पाइरहेको छु नि त, सायद अब गेममै मात्र भए भए फिल्म खेल्न पाइँदैन थियो होला होइन, एक्टर बन्न पाइँदैन थियो होला। अनि त्यो प्यासनले चाहिँ अहिलेसम्म डोराएको छ भनौँ न। अब यो जस डोराउँछ होला कहीँ दशक समय, अब एक दशक पुग्नलाई मेरो 1-2 वर्ष बाँकी छ, अनि त्यसपछि सबैको राम्रो हुन्छ भन्छ नि। कुनै पनि चिजमा एक दशक बिताएपछि चाहिँ भगवान्ले पनि ह्या यसले त गरिसक्यो धेरै, ल दे भनेर दिन्छ नि, त्यस्तै होला सायद।
तपाईँ जस्तो अब नाटकतिर पनि जानुभयो होइन, नाटक खेल्नुभयो, यता चलचित्रमा आउनुभयो, एउटा जुन सोचेर जस्तो त्यो फिल्ड छोडेर यता आउनुभएको थियो, एउटा सोचेर एउटा सपना देखेर आउनुभएको थियो, अहिले यो काम गरी दुईवटा चलचित्र काम गरिसकेपछि चाहिँ म आएर राम्रो गरेँ भन्ने लाग्छ या यो फिल्ड पनि त्यस्तै रहेछ वा भन्ने केही हुन्छ?
होइन, अब मेरो प्यासनले यहाँसम्म डोरायो होइन। अनि नाटक गर्न मन लाग्छ, अहिले पनि मन लाग्छ, तर नाटकको चाहिँ टाइम दिन अलिकति गाह्रो भयो, किन भन्दाखेरि 1-1.5 महिना दिनुपर्छ, अनि त्यसपछि फेरि नाटक गरेपछि अर्को 1 महिना थपिन्छ भनौँ न, 2-3 महिना दिनैपर्छ। अनि अडियन्स पनि त्यति राम्रो हुँदैन, अनि त्यो हिसाबले चाहिँ अलिकति गाह्रो भयो भनौँ न। आफ्नो त्यो गरेको त्यत्रो दुःख चाहिँ धेरै मान्छेले देख्दैन भनौँ न, 1000-2000 जनाले देख्नुभयो। अब यता फिल्मको थ्रुबाट अलिकति वर्ल्ड वाइड भयो नि त, हामी धेरै मान्छेहरूसँग पुग्न सक्छौँ। अब त्यो हिसाबले पनि म यता फिल्मतिर लागेँ भनौँ। नाटक चाहिँ वर्षमा एउटा गर्ने चाहिँ मेरो प्रतिबद्धता नै छ। अब त्यही हिसाबले चाहिँ म साउन भदौतिर चाहिँ एउटा नाटक चाहिँ गर्छु नै।
जस्तो तेक्वान्दो खेलाडी होइन, त्यसो तपाईँ त मैले कता सुनेको थिएँ लाउरे बन्ने सपना पनि थियो अरे तपाईँको होइन, त्यताको छोडेर यतातिर आउनुभएको छ, यो चाहिँ कसरी, यो टर्न कसरी आयो क्या यो?
मैले 12 सके पछाडि चाहिँ 12सम्म चाहिँ खेलेँ मैले तेक्वान्दो होइन, गेमहरू टन्नै खेलेँ। अनि हल्का फ्यामिली ब्याकग्राउन्ड अलिकति ठिक ठिकै थियो, तर त्यस्तो मजाको थिएन भनौँ न। अनि मैले चाहिँ फ्यामिलीलाई सपोर्ट हुन्छ भन्ने हिसाबले पनि ल ब्रिटिस भेटौँ न, ब्रिटिस आर्मी भिडौँ न भन्ने सोचेँ। अनि दाइको नि एउटा रहर थियो, दाइ चाहिँ 3 चोटि फालिदिइसकेको थियो, 2-3 चोटि फालिदिइसकेको थियो होइन। अनि त्यो हिसाबले चाहिँ म भिडेको थिएँ, तर लिगामेन्टको च्यातिएकोले चाहिँ म जान पाएन भनौँ न। भूकम्प पछाडिको इन्टेक थियो मेरो, किन भन्दाखेरि त्यतिखेर चाहिँ धेरै मान्छेहरू लगिरहेको थियो क्या भूकम्प पछाडिको। अनि दोलखा जिल्लाको थियो मेरो, अनि सिन्धुपाल्चोक र दोलखा जिल्लालाई चाहिँ धेरै पोसिबिलिटी थियो, किन भन्दाखेरि त्यहाँनिर भूकम्पले धेरै क्षति भएको थियो होइन। त्यो हिसाबले लाग्ने चान्सेस पनि थियो, तर लिगामेन्टले गर्दा म चाहिँ अलिकति गाह्रो भयो, त्यहाँनिर जान पाएन। अनि सायद अब दुर्भाग्य भने कि भाग्य भन्ने, अब त्यहाँबाट म यतातिर आइपुगेँ
यतातिर पक्कै पनि राम्रो हुन लेख्या होला, त्यही भएर उता त्यस्तो भयो होला होइन।
होला सायद।
अब त्यही नै भनौँ हामी, पक्कै पनि राम्रो हुन्छ होइन। अनि परिवारबाट चाहिँ तपाईँलाई के छ सपोर्ट फिल्मतिर? तपाईँलाई सुरुमा के भन्नुभयो, जा भन्नुभयो या यस्तो फिल्ड छ नजा भन्नुभयो, कतिको सपोर्ट के छ?
अब सुरु सुरुमा चाहिँ सपोर्ट थिएन, किन भन्दाखेरि चाहिँ नाटकहरू गर्थेँ नि त, नाटकहरू गर्थेँ, पैसा त्यति हुँदैन थियो। फ्याक्ट भन्नुपर्दाखेरि पैसा त्यति नहुने, अनि टाइम पनि दिएको दिएकै गर्नु पनि, घरमा नि नबस्ने होइन। हामी बिहान उठ्यो हिँड्यो, थिएटर गयो, कामसाम गऱ्यो। त्यो हिसाबले चाहिँ अब बाहिर देख्दा पनि नदेख्ने होइन भनौँ न। अब न एडतिर देखाएको छ, न म्युजिक भिडियोतिर देखाएको छ, कहीँ पनि देखाएको छैन। छोरो थिएटर गर्छ भनेर थाहा छैन। अनि बुवाले चाहिँ होइन यस्तो पाराले हुँदैन, खै तैँले थिएटर गरेको छ भन्छस्, खै त के हो त, कहीँ पनि देखिँदैनस्, के हो तेरो। अब बुवा नआउने फेरि थिएटर हेर्नलाई, मम्मी चाहिँ आउनुहुन्थ्यो, मम्मीले चाहिँ सपोर्ट गर्नुहुन्थ्यो, बुवाले चाहिँ 1-2 वर्ष चाहिँ सपोर्ट गर्नु भएन। अनि त्यसपछि बिस्तारै एडहरू गरेँ, म्युजिक भिडियोहरू गरेँ, अनि देख्न थाल्नुभयो क्या उहाँले। अनि बुवाको साथीहरूले कुरा गर्नुभयो होला सायद, तेरो छोरा त यस्तो यस्तो है भन्ने हिसाबले। अनि त्यहाँदेखि चाहिँ उहाँहरूले पनि सपोर्ट गर्नुभयो भनौँ, देख्दै गयो ए यसको क्षमता रहेछ है भन्ने हिसाबले चाहिँ सपोर्ट गर्दै जानुभयो।
अहिले चाहिँ एकदमै सपोर्ट फुल।
अहिले त एकदमै मजाको सपोर्ट छ भनौँ न। जस अब मेरो सपना भन्दा नि फ्यामिलीहरूको सपना नै भइसक्यो भनौँ न। जस उहाँहरूले चाहिँ विश्वास गर्नुभएको छ एउटा, अनि त्यही विश्वास चाहिँ अब फिल्ममा देखिएला कि नदेखिएला भन्ने चाहिँ मेरो डर छ भनौँ न।
तपाईँले जस्तो फिल्म लाइनतिर आउँदाखेरि अब एउटा हुन्छ नि, म पछि यो यस्तो बन्न पाएँ भने त आफूले सानसानोमा त अब फिल्म हेर्नुभयो पक्कै पनि, अहिले राय समालकै हेर्नुभयो होला होइन, भुवन केसी। तपाईँलाई चाहिँ के थियो पछि यो टिभीमा हेर्दाखेरि म पनि त्यहाँ देखिन पाएँ हुन्थ्यो भन्ने थियो, या कसको प्रेरणा भन्ने हुन्छ एउटा, को चाहिँ मन पर्थ्यो त्यति बेला सानोमा?
म चाहिँ यस्तो क्या, अब जो जो राम्रो राम्रो मान्छे देखेँ सबै मनपर्ने भनौँ न मलाई। अब दिलीप रायमाझी सर देखेँ भने उहाँको डान्स एकदमै मनपर्ने, दिलीप रायमाझी सर हुनुभयो, अनि श्रीकृष्ण श्रेष्ठ सर हुनुभयो होइन, उहाँको डान्स देखेर मैले डान्स सिक्न थालेको खासमा होइन। अनि त्यसपछि निखिल दाईको र अनि विराज भट्ट दाईको भनौँ न होइन, अनि हाम्रो शिव श्रेष्ठ सरको एक्सन देखेर हुन्छ त्यो बडी सडी एक्सन देखेर चाहिँ म यता तेक्वान्दोतिर छिरेको होइन। अब त्यो सबै देखावटी भन्ने अथवा त्यो लगाव भन्ने के हो होइन। अनि पछि चाहिँ दया दाई, सौगात दाईहरूको होइन, विपिन दाईहरूको एक्टिङ देखेपछि म थिएटरतिर छिरेँ क्या। अब त्यो सायद बच्चादेखि नै मलाई लगाव थियो कि म फिल्मतिर आउने भन्ने चाहिँ मलाई थियो रहेछ त्यो सबकन्सियसली। अनि त्यो हिसाबले पनि मलाई सबैजना मनपर्छ भनौँ न। अब यस्तो छ कि एउटै मान्छे मनपर्ने होइन कि त्यो उहाँहरूको धार क्या, जस्तै डान्समा को मनपर्छ भन्दाखेरि मलाई
ओके, म यसमै तपाईँले भन्नु सबै मनपर्छ होइन, म केही हिरोहरूको नाम लिन्छु, एक एकवटा पोइन्ट भन्नु पऱ्यो है त, उहाँबाट प्रभावित भएको के चाहिँ। ल राय समालबाट जाउँ, महानायक राय समाल।
उहाँको पर्सनालिटी एकदम पर्सनालिटी, उहाँ जस्तो पर्सनालिटी सायद कमै मान्छे हुन्छ जो उहाँ उभिने साथै त्यो अरा हुन्छ नि, हिरो भनौँ, हिरो एक्टिङ वाइज होइन, सबै सबै कुरामा उहाँ चाहिँ खतरै हुनुहुन्छ भनौँ न।
हिरो देखिन्छ।
अनि उहाँ बोलेपछि त झन् त्यो पढे लेखेको मान्छे हुन्छ नि, के भन्ने,
ओके, भुवन केसीबाट।
उहाँको लुक्स एन्ड भोइस बाबु।
तर आउँछ क्यारेक्टर गर्नु।
म आउँदै गर्दिनँ, म त्यस्तो गर्दिनँ।
ओके, शिव श्रेष्ठको?
उहाँ त अब के भने मैले अब इन्टरनेसनल एक्टर भनौँ न, इन्टरनेसनली अब उहाँले गर्दा हो सायद नेपाल चिनिएको भनौँ न, एज एन कला क्षेत्रमा भनौँ, पाकिस्तानदेखि लिएर इन्डिया पनि भयो होइन। अनि इन्टरनेसनली एकदमै हाबी भएको कलाकारमा सायद एकमात्र नाम हुन्छ शिव श्रेष्ठ सर। मेरो एकदमै एकदमै माया गर्ने मान्छे मैले भनौँ न, उहाँसँग फिल्म गरेँ मैले सुरुमा होइन, उहाँले मलाई एकदमै प्रभावित गर्नुभएको छ, एकदमै मनको मान्छे।
ओके, अब त्यसपछिको फेरि आउनुभयो निखिल उप्रेती,
निखिल दाईको जिम्नास्टिक र अनि बटरफ्लाई किक, मार्सल आर्ट भनौँ न।
विराज भट्टको?
विराज दाईको नि टर्निङ किकहरू बबालै छ भनौँ न, त्यो ठ्याक्क त्यो बसेपछि देखिन्छ क्या उहाँ चाहिँ हेट गरेपछि होइन, त्यो देखिन्छ, बडीमै देखिन्छ क्या। अनि उहाँको एक्सनको लागि चाहिँ उहाँ दुईजना चाहिँ जस एउटा भनौँ न नेपालको लागि चाहिँ एक्सन भित्राउने उहाँहरूै भयो भनौँ न।
ओके, त्यसपछि अब लभर बोय आउनुभयो आर्यन सिग्देल।
आर्यन दाईको त उहाँ त भर्सटाइल भनौँ न, भर्सटाइल किन भन्दाखेरि नाच्नु पनि हुन्छ होइन, एक्टिङ पनि त्यस्तै गर्नुहुन्छ, लुक्स वाइज पनि छ, एक्सन पनि गर्नुहुन्छ, भर्सटाइल एक्टर एकदमै।
अब अहिले अनमोल केसी।
अनमोल केसीको त्यो उहाँको सफ्टनेस, उहाँको नेचर भनौँ न, अनि उहाँसँग बस्यो भने तपाईँलाई उहाँको अराले तान्छ क्या, त्यति साह्रो सफ्ट हुनुहुन्छ उहाँ भनौँ न, गुड इनर्जी, एकदमै गुड भाइब्स दिनुहुन्छ।
ओके, प्रदीप खड्का।
प्रदीपजी एकदमै लच्किलो मान्छे भनौँ न, एकदमै मजासिलो मान्छे। मैले एक दुईचोटि भेट गरेको छु, एडमा एकचोटि काम गरेको थिएँ, तर त्यो एड निक्लेन होइन। एकदमै गजब मान्छे, त्यो भनौँ न मजाले खुल्ने मजासिलो मान्छे।
ओके, पल शाह,
पलजी अब स्ट्रगलर एक्टर हो उहाँ होइन, एडिटरबाट आउनुभयो, म्युजिक भिडियो 1000 2000 भन्दा बेसी गर्नुभयो होइन। अब के भन्ने उहाँको बारेमा त, उहाँ त अब जस दुःख गरेर आएको मान्छे। उहाँ अब के दिउँ त उहाँलाई उपाधि,
सङ्घर्षशील भन्ने।
सङ्घर्षशील मान्छे भनौँ न, सङ्घर्ष योद्धा भनौँ न, योद्धा।
अब यतापट्टि फेरि दयाहाङ राई,
दया दाई त मेरो गुरु हो होइन, उहाँले पढाउनु पनि भएको।
के भन्नु एक शब्दमा भन्नुपर्दा दया दाई?
दया दाई कलाको खानी, कलाको खानी।
सौगात मल्ल।
सौगात दाई एक्टिङको किरा।
ओके, विपिन दाई, विपिन कार्की।
विपिन दाई पनि भर्सटाइल नै हो होइन, उहाँलाई भर्सटाइलिटी नै दिएँ मैले, भर्सटाइल एक्टिङ वाइज भर्सटाइल हुनुहुन्छ उहाँ।
ओके, तपाईँ चाहिँ अब के छ तपाईँलाई अहिले के छ भने एउटा चक्लेटी नायकहरू एउटा एकातिर चाहिँ एक्टिङ गर्ने जस्तो दया दाई, सौगात, विपिन दाई भन्छ, एकातिर चाहिँ अनमोल, प्रदीप, पल भन्छन् होइन। तपाईँलाई चाहिँ के छ, कतातिर चाहिँ हाबी हुन मन छ बढी?
मलाई दुईतिरै, जस्तै अब एक्टिङ पनि गर्ने होइन, यता कमर्सियल फिल्म पनि गर्ने, यता तपाईँको होइन आर्ट फिल्महरू पनि गर्ने।
अहिले जस्तो अहिले प्रदीप खड्काले गर्दै हुनुहुन्छ होइन, यता प्रकाश, यता अहिले भर्खर पुजार सार्की, त्यो टाइपले यता चक्लेटी लभर बोय पनि सुहाउने, यता अरू जस्तो क्यारेक्टर पनि सुहाउने, त्यस्तो गर्नुहुन्छ
हजुर हजुर, पूजा सार्की हो। हजुर हजुर हजुर, त्यो चाहिँ मलाई रहर छ भनौँ न, अलिकति भर्सटाइल दिन सकोस्, जुन प्रदीपजीले गर्नुभएको थियो प्रकाशमा, मलाई उहाँको काम एकदमै मन परेको। अनि पुजार सार्कीमा नि उहाँको त्यो टाइमिङ हुन्छ नि, त्यो टाइमिङ, त्यो बडी ल्याङ्ग्वेजहरू, अनि त्यो बोल्नेको उति छ होइन, एकदम गजब लाग्यो भनौँ न। उहाँले जे होस् भर्सटाइल दिनुभयो उहाँले पनि एकदमै गजब।
तपाईँलाई नै होइन। ल मानिसलाई कुरा आइहाल्यो, पुजार सार्कीमा त्यस्तै टाइपको क्यारेक्टर त्यसरी नै बोल्नुपर्ने आयो भने चाहिँ के हुन्थ्यो होला, कसरी गर्नु, अलिकति यहाँ गर्न सकिन्छ? फिल्म त हेर्नुभयो नि त तपाईँले,
फिल्म त हेरेँ, मलाई एकदम मन पऱ्यो। अब म गर्न चाहिँ सक्दिनँ, गाह्रै छ। प्रदीपजीले एकदम गजब काम गर्नुभयो, अब कति दिन वर्कसपहरू बस्नुभयो होला होइन, अनि उहाँको त काम त गजब थियो, त्यो टाइमिङहरू हुन्छ नि, अब त्यो अब ट्याक्कै त्यो गर्न त आएन मलाई पनि
कमेडीको ट्याक्कै त्यसको लागि प्र्याक्टिस गर्नु भइहाल्छ होइन।
प्र्याक्टिसहरू।
ओके, अच्छा धार्मिकै कुरा गरौँ होइन। अब धार्मिक आउँदैछ, एउटा रोमान्टिक प्लस एक्सन छ होइन। र जस्तो अब हामीले यस्तो सुनिरहेको कुरा अलिकति होइन, जस्तो अब किरणलाई चाहिँ जस्तो अब सुरुमा पोस्टरहरूमा नआएको, टिजरमा पनि नदेखेको भन्ने कुरा आयो, ट्रेलरमा पनि अलिअलि देखाइएको भन्ने कुरा आयो, र अहिले अन्तर्वार्ताहरूमा नै किरणलाई चाहिँ एक्लै पारिदिएको भन्ने यस्तो कुरा सुनिएको छ है। किरणलाई चाहिँ कतिको त्यो सन्तुष्ट हुनुहुन्छ क्या तपाईँ अहिलेको यो कुराहरूलाई लिएर चाहिँ?
यस्तो अब मैले सोधेँ पनि, अब मलाई ट्रेलरमा टिजरमा नहाल्दाखेरि दाइ किन हो त खास म चाहिँ हटाइन भन्ने हिसाबले होइन यसो। अनि डिरेक्टर साहबले के भन्नुभयो भन्दाखेरि होइन, तिमीलाई सस्पेन्स राखेको, तिमी निक्ल्यो भने फिल्म खुल्छ भन्ने हिसाबले कुरा गर्नुभयो। अनि त्यो हिसाबले ठिक लाग्यो मलाई। अनि ट्रेलरमा हल्का सर्टहरू त थियो, अनि ठिकै छ भन्ने कुरा भयो। अब यो जुन इन्टरभ्यूको कुराहरू छ यो चाहिँ मलाई ठ्याक्कै थाहा भएन, किन भन्दाखेरि कोअर्डिनेटरहरू हुनुहुन्छ, उहाँले जता जता जा भने त्यता त्यता जाने हो नि त। अब यो
तपाईँ चलचित्रमा सुरुदेखि अन्तिमसम्म छु भन्नुभयो होइन, अघि भनिसक्नुभयो तपाईँले। भनेपछि दुईजना हिरो एकजना हिरोइन हुनुहुन्छ, चाहिँ तिनजनालाई नै जताततै देखिनु पर्ने होला सायद, दर्शकहरूको पनि हुन्छ नि त, माग हुनसक्छ, दर्शकहरूले पनि तिनजनालाई सँगै हेर्न चाहनुभएको हुनसक्छ, तर दुईजना मात्र हामीले देखिरहेका छौँ। किरणको चित्त दुखाइ छ यसमा?
छैन, चित्त दुखाइ किन छैन भन्दाखेरि अब फिल्म हेरेपछि मान्छेहरूले थाहा पाउनु भइहाल्छ नि होइन। अब यो प्रचार प्रसार भनेको एउटा अङ्ग मात्र हो, एउटा त्यो के भन्ने, एउटा अब फिल्ममा देखेपछि त यदि मैले राम्रै काम गरेको रहेछु भने त मान्छेहरूले खोज्नु भइहाल्छ नि। त्यो हिसाबले चाहिँ म विश्वस्त छु। अब यो चित्त दुखाइहरू केही पनि छैन, किन भन्दाखेरि अब कोअर्डिनेटरले भन्ने हो कता कता जा भन्ने, सायद म त्यो ठाउँमा चाहिएन पनि होला सायद होइन। अब जानुपर्ने ठाउँमा त म गइरहेको छु, बोलाएको ठाउँमाहरू त अब सायद नचाहेर पनि होला होइन। अब सस्पेन्स पनि राखेको हुनसक्छ त्यहाँनिर होइन।
त्यो चलचित्रमा ओहो भन्ने जस्तो अब यो एनिमलमा त्यो हिरोइनको थियो नि तृप्तिको, पछि चलचित्र आएपछि कति हाइप भयो, लगातार अहिले फिल्मका फिल्म हातमा छ होइन, त्यो हुनसक्छ होइन।
ओ सायद त्यो पनि त्यसको लागि पनि होला सायद, प्रोडक्सन टिमहरूले केही गर्नु खोजे होला, अब त्यो हिसाबले पनि हो। चित्त दुखाइ त छैन यसमा।
ओके, जस्तो पूजाजीसँग काम गर्नुभयो अहिलेको एकदमै चलेको नायिका होइन, कस्तो पाउनुभयो उहाँ कस्तो खाले मान्छे लाग्यो तपाईँलाई?
एकदमै ओपन अप, मजाले खोल्ने मान्छे भनौँ न, भित्र जे छ बाहिर त्यही, एकदमै ओपन बुक।
तपाईँले त अब जस्तो उहाँले चाहिँ नयाँ नयाँ हिरोहरूसँग काम गर्नुहुन्छ, एकदमै नयाँलाई चाहिँ सपोर्ट गर्ने भन्ने हामीले सुनेका पनि छौँ, देखेका पनि छौँ। तपाईँले चाहिँ उहाँबाट कतिको सपोर्ट पाउनुभयो?
राम्रै पाएँ भनौँ न। उहाँहरूले जस एप्रिसिएट गर्नुहुन्थ्यो काममा, जस काम राम्रो गरेछ किरण यो भन्नुहुन्थ्यो, जस सपोर्टै छ भनौँ न। त्यति भन्नु पनि ठुलो कुरा हो मेरो लागि चाहिँ, किनभने मैले एकदमै मानेको मान्छे हो क्या उहाँ। अनि त्यो हिसाबले त्यति शब्द आउनु नै मेरो लागि ठुलो कुरा हो। अब कसैले गरिदियोस् नगरिदियोस् भन्ने त छैन, किन भन्दाखेरि यो फिल्डमा आफैले गर्नुपर्ने हो होइन। मलाई कसैको अपेक्षा पनि छैन होइन त। बुवा आमाको त सपोर्ट चाहिएन भने अरू कसको चाहिन्छ र, एउटा भनाइ भनौँ न। त्यही हिसाबले चाहिँ उहाँले त्यति भन्नु ठुलो कुरा हो मेरो लागि चाहिँ।
कुन्सानजी पनि हुनुहुन्छ होइन, के छ दुईवटा हिरोमा दर्शकले चाहिँ कसलाई चाहिँ बढी रुचाउँछन् होला यो फिल्म हेरेपछि?
अब त्यो त थाहा नै छैन सर, अब यो कसलाई के रुचाउँछ भन्ने कुरा भन्दा पनि अब कसले राम्रो काम गरेछ अब उसलाई त प्लस हुन्छ होला नि। काम जसले राम्रो गर्नुभएको छ, अब स्क्रिनमा जो राम्रो देख्नु भएको छ होइन, अब त्यो भेरिएसन पनि हुन्छ मान्छेलाई भनौँ न। कसैले हाँस्दा पनि मनपर्छ मान्छेलाई होइन, कसैले जति जे गर्दा नि मनै पर्दैन क्या। अब त्यो स्क्रिनमा राम्रो देख्ने कि नदेख्ने कुरा भन्ने कुरा हो। अब जहाँसम्म लाग्छ सबैलाई मन पराउनुहुन्छ, कुन्साङ भयो, अब पूजाजी भयो होइन, म भयो, अर्को कालो राणा दाई हुनुहुन्छ, उहाँ सबैले राम्रो काम गर्नुभएको छ। एज अ फिल्म चलेपछि सबैलाई राम्रो।
त्यो चलचित्रको टाइटल दानवी छ होइन, भनेको पूजा शर्मा दानवी हुनुहुन्छ होइन। अब त्यसले हेर्दाखेरि हामीले जस्तो एक्सनमा पनि हामीले पूजाजीलाई नै बढी देखेका छौँ। अब दुईजना हिरो छन् होइन, के छ अब जस्तो टाइटल त्यो रोल भनौँ न, टाइटलको नाम हिरोइनकोमा हुँदाखेरि चाहिँ हिरोहरूलाई चाहिँ कस्तो हुँदो रहेछ क्या?
म त खुसी छु नि।
किन कुनै समय जस्तो रेखा थापाको फिल्महरूमा चाहिँ अब त्यो जुन टाइटल जस्तो काली रेखा थापा होइन, जस्तो हुँदाखेरि चाहिँ अब त्यहाँ हिरोहरू पनि हुनुहुन्थ्यो। जस्तो उहाँको फिल्ममा विराज भट्ट, निखिल विधि पनि काम गर्नुभएको छ सँगै, त्यति बेला नि रेखा थापाको पनि बढी चर्चा हुन्थ्यो क्या, कस्तो हुँदो रहेछ?
होइन, यो त राम्रो कुरा हो नि, किन भन्दाखेरि महिला सशक्तिकरण भन्छ नि, अनि जुन फिल्डमा नि अलिकति महिलाहरू च्यापिएको छ जस्तो लाग्छ क्या भनौँ न। यो नेपाली फिल्म इन्डस्ट्री मात्र होइन, हरेक ठाउँमा। अनि त्यो हिसाबले चाहिँ यो नारी प्रधान आउनु भनेको चाहिँ राम्रो कुरा हो। यो यस्तो फिल्महरू चाहिँ आउनुपर्छ। जस्तै अस्ति भर्खर बोक्सी घर आयो होइन, एकदमै गजब हो होइन। त्यो हिसाबले यो दानवी पनि जुन हिसाबले पूजाजीले कामहरू गर्नुभएको छ त्यो एकदमै राम्रो हुनेवाला छ भन्ने लाग्छ मलाई चाहिँ। यस्तो फिल्महरू चाहिँ आउनुपर्छ यो नारी प्रधानमा भनेर। जस्तै बुलबुल पनि थियो होइन, स्वस्तिमाजीको होइन, एकदम मन परेको फिल्म, एकदमै राम्रो डिरेक्सन गरेको नि त। अनि त्यो हिसाबले यस्तो फिल्महरू चाहिँ बन्नुपर्छ, अझ अझ धेरै बन्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
पक्कै पनि बन्छ होइन। अब के छ किरणलाई हामीले अब यसपछि कस्तो कस्तो चलचित्रमा चाहिँ देख्न पाउँछौँ? लभर बोयमा नै बढी देख्छौँ कि अब यो एउटा एक्सनमा बढी देख्छौँ कि के छ?
अनि तेस्रो फिल्म चाहिँ अलिकति मेरो मनलाई छैन छैन छैन, अब चाँडै फिक्स हुन्छ होला सायद।
अब लगभगै फिक्स भइसक्यो तेस्रो फिल्म के छ?
तेस्रो फिल्म चाहिँ अलिकति राम्रै भनौँ न, खतरनाकै भनौँ न। जस यो नेपाली फिल्ममा अलिकति कब्जा भने के भने एउटा ठाउँ पाउनु छ भने चाहिँ तपाईँले केही डिफ्रेन्टै गर्नुपर्छ क्या। त्यो हिसाबले चाहिँ तेस्रो फिल्म चाहिँ केही डिफ्रेन्टै होस्, जस अलिकति नेपाली सिनेमामा नदेखेको होस्, त्यस्तो खालको फिल्म चाहिँ गर्नु मन छ मलाई। अब सायद अब त्यो गर्न पाइन्छ होला चाँडै नै सायद।
ओके, त पक्कै पनि पुरा होस्, हामी यसो तपाईँलाई शुभकामना पनि दिन चाहन्छौँ होइन। जस्तो नयाँ कलाकारलाई चाहिँ होइन सुरु सुरुमा इन्डस्ट्रीमा यो फिल्डमा बाँच्न कतिको गाह्रो छ क्या, किनभने पारिश्रमिक पनि अब नयाँलाई उस्तै पऱ्यो फ्रीमा खेल्ने भन्ने कुरा पनि आउँछन्, अझ नायकहरूलाई त लगानी गर्नु पनि लगाउँछन् कतिले होइन। के छ तपाईँलाई चाहिँ यसमा चाहिँ के छ?
होइन, यस्तो हो, मैले त पहिलादेखि काम गरेर आएको पनि भएर हो सायद। यसमा त पारिश्रमिक ठिकै दिनुभयो, त्यस्तो राम्रो पनि होइन, त्यस्तो नराम्रो पनि होइन। अनि पर्खिबसेमा नि राम्रै दिनुभयो उहाँहरूले होइन। त्यो हिसाबले चाहिँ अलिकति गाह्रो चाहिँ छ, किन भन्दाखेरि चाहिँ अब फ्याक्ट कुरा, अब नाटकमा त झन् पैसा नै छैन, अनि यो फिल्ममा पनि अब त्यो कमायो भने त हो नि होइन। अब उहाँहरूलाई पनि दुविधा छ क्या, प्रोड्युसरहरूलाई पनि कमाउँछ कि कमाउँदैन होइन, अब यो नयाँ नयाँ कलाकारहरू छ भन्ने हिसाबले पनि हो। अनि गाह्रो चाहिँ गाह्रै छ, तर जुन हिसाबले उहाँहरूले पेमेन्ट गर्नुभएको छ जस चल्न चाहिँ सकिन्छ, हामीहरू सस्टेन हुन काठमाडौँमा बस्न चाहिँ सकिन्छ एक हिसाबले।
सस्टेन हुन्छ काठमाडौँमा बस्न?
किन भन्दाखेरि मेरो फ्यामिली ब्याकग्राउन्ड पनि ठिकै मात्र, अब खाना लाउनु चाहिँ दुःख छैन, त्यो हिसाबले पनि हो। अनि अब मेरै सर्कलको साथीहरूलाई चाहिँ अलिकति गाह्रै छ, किन भन्दाखेरि उहाँहरू चाहिँ बाहिरबाट स्ट्रगल गरेर आउनु भएको हो होइन, यहाँ भाडा तिर्नुपर्छ, आफै खानुपर्छ, त्यो हिसाबले चाहिँ गाह्रो नै छ उहाँहरूलाई। तर उहाँहरूले जुन प्यासनले गरिराख्नु भएको छ अनि त्यो हिसाबले चाहिँ उहाँहरूले चाँडै नै सक्सेस पाउनुहुन्छ होला। मेरो शुभकामना पनि छ मेरो साथीहरू सम्पूर्णलाई होइन, जो अहिलेसम्म हार्डवर्क गरिराख्नु भएको छ, तपाईँहरूले पाउनु नै हुन्छ, एक न एक दिन आउँछ, नछोड्नुहोस् प्लिज, नछोड्नुहोस्।
ओके, अब हामी अन्तिम अन्तिममा छौँ होइन। जस्तो अब चलचित्र आउँदैछ, 3-4 दिन बाँकी छ, पक्कै पनि सफलता पक्कै पनि पाउँछ। व्यापार आफ्नो ठाउँमा छ, तर तपाईँको कामको चर्चा हुनु पऱ्यो अझ मेन कुरा होइन। त्यसको लागि तपाईँलाई सफलताको शुभकामना छ। अब किरणलाई जस्तो पूजाजीसँग काम गर्नुभयो होइन, पर्खिबसे तिमीलाईमा नयाँ हिरोइन हुनुहुन्थ्यो, अब चाहिँ को हिरोइनसँग चाहिँ रोमान्स गर्नु मन छ क्या अबका चलचित्रमा? तपाईँलाई मनपर्ने चाहिँ नायिका को हुनुहुन्छ?
मलाई त सबै मनपर्छ भने मैले अघि भने नि तपाईँलाई,
फेरि यहाँ पनि मैले सरको सोध्नु पर्ने हो क्या,
सोद्धा हुन्छ। अब मलाई पूजाजी एकदम मन पऱ्यो, प्रेमी धेरादेखि मन पऱ्यो उहाँ, स्वस्तिमा खड्काजी बुलबुलदेखि मन परेको मलाई होइन।
हेर्न पाउनुहुन्छ
अनि आँचल शर्माजी हाम्रो पल्जीसँग खेल्नुभएको थियो नि, नाइ नबोल्नु र उहाँको त्यो इनोसेन्ट लुकहरू एकदमै मन पऱ्यो हो उहाँ पनि होइन। त्यस्तै गरेर हाम्रो उपासनाजी हुनुहुन्छ, उपासनाजीको मैले कभर फेभरेट भन्ने छैन, जो सबै मनपर्छ, एउटा एउटा धारले मनपर्छ भनौँ न, क्वालिटी भनौँ न।
मतलब फेभरेट भन्ने चाहिँ छैन तपाईँको? ओके, अब थर्ड फिल्ममा किन तपाईँ चुज, मतलब एउटा भन्नुभयो भने म चुज गर्न लगाउँछु तपाईँलाई। थर्ड फिल्ममा तपाईँलाई अब एक जस्तो हिरोइन मानौँ ल स्वस्तिमा खड्का, आँचल शर्मा, साम्राज्ञी, त्यस तिनजना भनौँ न, मलिका महत अहिले एकदम चलेको हुनुहुन्छ, मिरुना मगर अहिले चलेको हुनुहुन्छ होइन। र पाँचजनामा एकजनासँग तपाईँले काम गर्न पाउनुभयो भने कोसँग चाहिँ काम गर्नु?
म त सबैजनासँग गर्थेँ, पाँचजनासँग एक
होइन, एकजनासँग गर्नु पऱ्यो नि त, किनभने नेक्स्ट फिल्ममा एकजना मात्रै हिरोइन हुनुहुन्छ, त्यसमा ल मानौँ तपाईँले रोज्न पाउनुभयो क्या अझ
म त कहाँ रोज्नु मिल्छ त्यसरी त
एउटा जस्ट एकजनासँग काम गर्नु पऱ्यो भने पाँचजनामा थर्ड फिल्म कोसँग गर्ने क्या?
होइन। अब त्यो स्क्रिप्ट वाइज पनि हुन्छ होइन, मैले भनेर मिल्दै मिल्दैन, म यससँग खेल्नु मन छ भनेर त्यो अब कलाकारले भन्ने।
होइन, सबैसँग गर्नुहुन्छ त्यो त तपाईँले भनिसक्नु, मैले बुझिसकेँ। तर नेक्स्ट फिल्म यो पाँचजना नायिकामा एकजनासँग गर्नु, पाँचवटा फिल्मको अफर आयो पाँचजना नायिकाको, तपाईँले एकजना एउटा मात्र चुज गर्नु पऱ्यो भने कुन नायिकासँग?
आम्मा, म त पाँचजनासँग छुट्छु, यो त फसाउनु भयो तपाईँले मलाई।
कि खेल्दै नखेल्ने पाँचवटै छोडिदिने, चुज गर्न गाह्रो भने
चुज गर्न चाहिँ गाह्रो भयो, किन भन्दाखेरि चाहिँ अब सबैजना राम्रै हुनुहुन्छ नि त, त्यो हिसाबले चाहिँ अहिले दानवीमा फोकस गरौँ, त्यो हिसाबले चाहिँ चुज नगरौँ अहिले, फेरि ट्याक्क आउला मैले एकजना चुज गरौँला अनि उहाँलाई चित्त दुख्ला फेरि होइन, त्यो हिसाबले।
चुज नगरौँ अहिले। राम्री चाहिँ को लाग्छ पाँचजनामा राम्री को लाग्छ तपाईँलाई?
राम्री त सबैजना राम्रै हुनुहुन्छ नि, ल एक से एक हुनुहुन्छ, हो कि भन्नु त?
ऱ्याङ्क गर्नु पऱ्यो ल, 1 2 3 4 5।
त्यो ऱ्याङ्क गर्नै सक्दिनँ म त, एकदमै खतम छु यस्तो ऱ्याङ्किङहरूमा। उहाँहरू सबैजना पाँचैजना 10मा 10, सबैजना पाँचजना राम्रै सबैजना
राम्रीमा एक्टिङ वाइज चाहिँ ऱ्याङ्क गर्नु पऱ्यो भने।
एक्टिङ वाइज त म क्षमतै छैन, मैले एक्टिङ वाइज कसरी रेट गरौँ भन्नु त, म त भर्खर भर्खर आउँदैछु होइन। म आफूले गरेको कामको त म रेटिङ गर्नु सक्दिनँ, उहाँहरूको काम त सिनियरहरू उहाँहरू छन्।
मलाई गाह्रो छ।
नगर्ने।
नगर्ने भन्दा नि अलिकति गर्न मिलेन भनौँ न, सबै मनपर्छ त नि।
ओके ल, तपाईँ थिएटरबाट आउनुभएको होइन? दया राई, विपिन कार्की, सौगात मल्ल, तिनजनालाई एक्टिङ वाइज ऱ्याङ्क गर्नु पऱ्यो भने कसरी गर्नु?
मैले कसरी सक्छु त उहाँहरूलाई ऱ्याङ्क गर्नलाई?
तपाईँलाई मनपर्ने त हुन्छ नि आफूलाई,
तिनजना एउटै हो क्या एक्टिङको लागि त। उहाँहरू तिनजना भनौँ मेरो लागि त भगवानै हो एक हिसाबले एक्टिङको भनौँ न। दया दाईसँग मैले नाटकमा काम गरिसकेको हो।
तपाईँलाई मनपर्ने ऱ्याङ्क गर्नु न त। ल, तिनजना
तिनजनै मनपर्छ, तिनजनै 10मा 10 10 भनौँ न तिनजनै।
1 2 3 ऱ्याङ्क गर्नु पर्यो।
म त यो त सक्दै सक्दिनँ, बरु अरू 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 सोध्नुहोस् ल, अरू चाहिँ म ऱ्याङ्क गरिदिन्छु।
यो तिनजना अरू अरू सक्नुहुन्छ अरू कलाकारहरू चाहिँ?
अरू अरू सक्छु।
ओके ल, अहिलेको चक्लेटी नायक अनमोल केसी, प्रदीप खड्का, पहल शाह, तिनजनालाई एक्टिङ वाइज ऱ्याङ्क गर्नु पऱ्यो।
एक्टिङ वाइज चाहिँ सक्दिनँ, अरू वाइज भनौँ।
के भाइ? ल, ह्यान्डसमको आधारमा
ह्यान्डसम वाइज भन्दा पनि म चिनेको हिसाबमा चाहिँ रेट गर्छु बरु, चिनजानको हिसाबमा।
त्यो त चिनेको अनुसार
जस्तै अनमोलजीसँग मैले दुईचोटि भेट गरेँ होइन, उहाँकै घरमा गएर भेट गरेँ, मसँग राम्रो चिनजान छ, उहाँ एक नम्बर भयो होइन। प्रदीप खड्काजीसँग मैले काम गरेँ होइन, एउटा एडमा काम गरेँ, दुईवटा एडमा काम गरेँ भनौँ न, अनि उहाँ एकदमै गजबको मान्छे, 2 नम्बर भयो। अब पलजीसँग काम गर्नु पाएको छैन, तर उहाँलाई बाहिरबाट देखायो, भेट भएको छैन।
भेट भएन।
अब उहाँसँग भेट्न एकदमै रहर छ मलाई होइन, काम गर्ने गर्नु रहर छ। त्यसैले चाहिँ उहाँलाई नचिनेको हिसाबले चाहिँ 3 नम्बर दिएँ भनौँ न।
तपाईँ फिल्म त हेर्नुपर्छ नि होइन? तिनजनाको तिनैजना चक्लेटी हिरो, एक्टिङ वाइज त छुटाउन सकिन्छ नि होइन?
फिल्म त हेरेको छु। हजुर। एक्टिङ वाइज त म गाह्रै छु, त्यही त मैले भने तपाईँलाई, किन भन्दाखेरि म पनि स्ट्रगल गरेर हो। अब मैले बुझेको छैन क्या एक्टिङ भनौँ न, त्यत्रो थिएटर गरेँ 8-10 वर्ष भयो, अनि एक्टिङ वाइज चाहिँ रेट गर्न अलिकति म क्यापेबल छुइनँ कि जस्तो लाग्छ। त्यही भएर मैले चिनजानको हिसाबमा चाहिँ रेट गरेँ भनौँ न।
अब दानवी असार 7 गतेबाट आउँदैछ। अब अन्तिममा दर्शकहरू अब जो जति पनि जतिलाई थाहा छ उहाँहरू त पक्कै पनि हेर्नुहुन्छ, एक्साइट हुनुहुन्छ। अब थाहा नभएका दर्शकहरू अझै कतिले तपाईँलाई छ छैन थाहा छैन होला, अझ कति दर्शकहरूलाई होइन, के भन्नुहुन्छ दर्शक?
असार 7 गते चाहिँ हाम्रो चलचित्र दानवी देशव्यापी रूपमा प्रदर्शन हुँदैछ। तपाईँहरूको साथ अनि मायाको एकदमै जरुरी छ, किन भन्दाखेरि हामी नयाँ नयाँ छौँ कलाकारहरू, पूजाजी त हुनुहुन्छ नै, त्यसैले चाहिँ तपाईँहरूको साथ र मायाको एकदमै जरुरी छ। प्लिज एकचोटि फिल्म हेर्न आइदिनु होला। फिल्म एकदमै गजब बनाएको छ, पैसा वसुल हुन्छ तपाईँहरूको। यदि मन परेन भने चाहिँ पैसा फिर्ता दिने कुरा पनि छ भनेर चाहिँ यो चाहिँ गफ हानेको मैले। प्लिज गएर फिल्म चाहिँ हेर्नुहोस्, एकदमै पैसा वसुलै छ भनौँ न।
होइन, कतिले त फेरि भन्नुहुन्छ, मैले एउटा दुइटा फिल्ममा आएको हुनुहुन्थ्यो, मन परेन भने म पैसा फिर्ता दिन्छु भनेर कतिले बोल्छन् पनि, तपाईँ भन्न सक्नुहुन्छ?
ए हो र, पैसा वसुलै हुन्छ, यसमा चाहिँ म विश्वस्त छु भनौँ न। अब पैसा फिर्ता दिने त त्यो दिउँला, अब मन पऱ्यो भने के गर्नु त होइन, अब उहाँको पैसा टाइम, तर मन चाहिँ पराउने नै हुन्छ, यसमा चाहिँ म 100% ग्यारेन्टी हो। यसमा डिरेक्टर साहब, हामी कलाकार सबैजनाको तर्फबाट 100% ओके। असार 7 गते दानवी हेर्न नभुल्नु होला।
ओके, पक्कै पनि दर्शकहरूले चलचित्र हेर्नुहुनेछ। चलचित्र अब मेन कुरा अहिले एक्सन फिल्महरू चलिरहेको अवस्था पनि छ, बलिउडतिर बढी एक्सन फिल्महरू मात्र आइरहेछ होइन, र नेपालमा पनि त पनि अब नायिकाको एक्सन फिल्म छ अझ विशेष गरी, किनभने आफ्टर रेखा थापापछि होइन, त्यसले गर्दा पनि दर्शकहरू वेटिङमा हुनुहुन्छ। र चलचित्र पक्कै पनि चल्नेछ। किरणको यो फिल्मबाट जसरी अघिल्लो फिल्मबाट चर्चा भएको थियो, यसबाट अझ एक्सनमा पनि ओहो किरण भन्ने पक्कै पनि दर्शकहरूलाई होस्। हामी तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ र आगामी फिल्महरूमा पनि देख्न पाइयोस् लगातार।
एकदम एकदम thank you so much, thank you, thank you.
ओके, समय दिनुभयो, धन्यवाद।